स्वागत छ तपाईहरुले फेरि पनि हाम्रो न्यू भिडियोमा। म आज यस भिडियोमा महाकवि लक्ष्मीप्रसाद देवकोटाको जीवनी लिएर उपस्थित भइसकेको छु। यदि तपाईहरुको क्लासमा होमवर्क दिएको छ भने अथवा जीवनी लेख्न भनिएछ या तपाईहरु आफै पढ्नको लागि उहाँको जीवनी चाहनुहुन्छ भने यो भिडियोमा पढ्न सक्नुहुन्छ। तपाईहरुले यो भिडियो सुरु गर्नुभन्दा अघि यो भिडियोलाई लाइक गरिदिनुस् र हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनुस्, किनभने यस्तो लेख्नको लागि टाइपिङ गर्दा धेरै समय लाग्छ साथीहरू, र खोज्नुपर्छ, सबै जीवनी पढ्नुपर्छ र हामीलाई समय लाग्छ। हाम्रो समयको मेहनतको फल तपाईहरु एक लाइक र एक सब्सक्राइबबाट हामीलाई मोटिभेट गर्न सक्नुहुन्छ। ल भिडियोलाई सुरु गरौँ। म यो पढ्दैन, म यो बिस्तारै स्क्रोल गर्छु, तपाईहरुले पढ्न सक्नुहुन्छ र लेख्न पनि सक्नुहुन्छ। बिस्तारै स्क्रोल गर्छु, तपाईहरुले भिडियोलाई रोकेर पढ्नुहोला र लेख्नुहोला। माथिमा त्यो हेडिङ, त्यसपछि जीवनी, साहित्यिक यात्रा, साहित्यिक विशेषताहरू, पारिवारिक जीवन र उत्तराधिकारी, निधन, निष्कर्ष। साथीहरू यति नै थियो। तपाईहरुले भिडियोलाई लाइक गर्नुहोला, हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला। आशा छ तपाईहरुले लेख्नुभयो होला आफ्नो नोट कापीमा र पढ्नुभयो होला। भिडियोलाई लाइक गर्नुहोला, सब्स्क्राइब गर्नुहोला र आफ्नो साथीहरूमा यो भिडियोलाई सेयर गर्नुहोला। र फेरि भेट हुनेछ हाम्रो आउनेवाला भिडियोमा। भिडियो हेरिदिनु भएमा तपाईहरुलाई हृदयदेखि धन्यवाद। एउटा मिठो कमेन्ट लेखिदिनु होला र तपाईहरु यो भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ यो पनि लेखिदिनु होला। धन्यवाद।